दमक नगरपालिका वडा नम्बर 3 भौगोलिक रूपमा पूर्ण ग्रामीण वडा हो। यहाँका अधिकांश बासिन्दाको मुख्य पेसा हो कृषि। उनीहरू आफ्नो उत्पादनलाई दमकको बजारसम्म ल्याएर बेच्ने र केही पैसा आर्जन गरेर घर व्यवहारको गर्जो टार्दै आफ्नो गुजारा चलाउँदै आएका छन्।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
तर कृषि उपजलाई बजारसम्म ल्याउन अनि व्यापारीहरू पनि कृषि उपजलाई खरिद गर्न जान सहज सडक यातायातको आवश्यकता पर्दछ। यसले किसानको उत्पादन लागतमा केही कमी ल्याउन सक्छ अनि आम्दानीमा वृद्धि गराउन पनि सक्छ। साथै बिरामी पर्दा अस्पतालसम्म पुग्न तथा अध्ययन अध्यापन सहित रोजगारीमा जान आउन पनि सडक व्यवस्थापन ज्यादै महत्त्वपूर्ण ठहर्छ। दमक नगरपालिका वडा नम्बर 3 मा अघिल्लो आर्थिक वर्षसम्ममा कहाँ कहाँ कति काम भएका छन्, केही प्रतिनिधिमूलक योजनाहरूको तथ्य यहाँ प्रस्तुत गरिएको छ। नम्बर 1, मावा तटबन्ध। मावा नदीको पूर्वतर्फ बाँध निर्माण गर्ने काम धमाधम भइरहेको छ। वडा सरकारको पहलमा नेपाल सरकारको बजेट मार्फत यहाँ जनताको तटबन्धले बाँध निर्माण गर्ने काम गरेको हो। यहाँ करिब 10 किलोमिटर आवश्यक पर्ने मध्येमा 5 किलोमिटर बाँध बाँध्ने काम सकिएको र बाँकी क्षेत्रमा क्रमागत रूपमा अघि बढ्ने जनाइएको छ। यसले यो क्षेत्रका नागरिकको जीवधन जोगिनुका साथै डुबानबाट हुने अन्य समस्याको निरूपण भइरहेको स्थानीयले अनुभूति गरेका छन्।
पानी आउँदाखेरि हामीलाई बा राति नै लाने हो कि भन्ने हाम्रो एउटा राम्रोसँगले सुतै हुँदैन थियो। म आएको नि अहिले 10-15 वर्ष भयो यहाँ। अहिले म यहाँ टोलको अध्यक्ष पनि छु। राम्रो काम भएको छ। यहाँ अलिक विवाद भएर यसलाई तोड्नु पाइएन होइन। अनि अलिकति यहाँ माथि छ काम बाँकी, त्यसको लागि नै हामीले उहाँ पेपर बुझाएको छौँ, पुऱ्याएको छौँ गैँडेमा।
नम्बर 2, दुधे खोलामा दुईवटा कलभर्ट। 28,93,000 रुपैयाँको लागतमा ढुङ्गे कलभर्ट निर्माण कार्य सम्पन्न भएको छ। यसमा स्थानीयवासी आफैले 3,93,000 बराबरको श्रमदान पनि गरे। बाँकी बजेट दमक नगरपालिकाले ओडालाई विनियोजन गरिदियो अनि बन्यो यो खोलाका दुई ठाउँमा कलभर्ट। यहाँ खास गरी बर्खायाममा ठुलो भेल आउँछ। यहाँ आएको भेलका कारण वारी र पारीको सम्पर्क नै टुटाइदिन्छ। विद्यार्थीहरू विद्यालय जान रोकिन्छन्, कोही बिरामी भए भने समयमै उपचार पाउन गाह्रो। तर अब भने स्थानीयको सक्रियतापछि कलभर्ट बन्दा त्यो समस्या हटेको छ। बालबालिकाको पढाइ पनि रोकिने समस्या हुँदैन।
अब बनेको नबन्दाखेरि अब असार साउनमा होइन, अब गाडी जानु हिँड्नु ओर्नु अब ब्लक हुन्थ्यो होइन, ठुल्ठुलो पानी आउँथ्यो, बाढी आउँथ्यो। अब अहिले चाहिँ यो बनिसकेपछि चाहिँ नानीहरू पनि तर्नु, गाडीहरू अब हिँड्नु ओर्नु खोला पारी गर्नु सजिलो हुन्छ।
नम्बर 3, बेतना शिरको सडक। दमक 3 स्थित बेतना खोलाको शिरमा सडक निर्माण सम्पन्न हुँदा दुई गाउँको दूरी घटाएको छ। आवागमन सहज बनाउनुका साथै उत्पादनलाई मुख्य सडकमा ल्याएर सहरसम्म पुर्याउन किसानलाई सहज भएको छ। कुनै बेला बिरामी पर्दा विद्यालय जान समेत अप्ठ्यारो हुने यी ठाउँमा अहिले दुवैतर्फ ड्रेनसहित सडक निर्माण गरिँदा सहज भएको स्थानीयवासीले बताएका छन्।
सानो थियो, अहिले यत्रो ठुलो बनाएको, यो भर्खर बनाएको हो। हिँड्नको अप्ठ्यारो थियो नि यो घरलाई, यो घरको बाटो हो नि त यो त, यो पल्लो घरको। अब अहिले त सरेर बाइक हिँड्छ, गाडी हिँड्छ, अहिले सुविधा भयो, राम्रो भयो बाटो।
बाटो नबन्दाखेरि समस्यै समस्या थियो हामीलाई। जान आउन, बिहान बेलुका केही सामानहरू ल्याउन लान धेरै समस्या थियो। अब बाटो भइसकेपछि त अब त्यो समस्याको सबै हल भइसक्यो भन्दा पनि हुन्छ। अब सामानहरू ओहोरदोहोर गर्न गाडीसम्म, सानो गाडीहरूसम्म घरतिर लान सकिँदैन थियो, सामान ओसार पसार गर्न त परै जाओस्। अहिले चाहिँ अब थोरै अब मर्मत गर्न मात्रै बाँकी छ र पनि सानो गाडीहरू घरसम्म पुग्न थाल्यो।
नम्बर 4, चुलाचुली ढुङ्गे सडक। दमककै गौरवको योजनाको रूपमा रहेको दमक 3 स्थित चुलाचुली ढुङ्गे सडक खण्ड निर्माण कार्य सकिएको छ। लामो समयको प्रतीक्षा र निर्माण सम्पन्न गराउन गरिएको स्थानीयको पहलले सार्थकता पाउँदै यो सडकमा यो बर्खामा हिलो रहित यात्रा गर्न पाइने भएको हो। छुट्टै साइकल लेन सहित निर्माण गरिएको यो सडकले झापाको दमक नगर, इलामको चुलाचुली र मोरङको माङसेबुङ गाउँपालिकालाई जोडिरहेको छ। 3 जिल्लाका नागरिकको यात्रालाई सहज बनाउने यो सडकले किसानका उत्पादनलाई सहजै बजार पुर्याउन मद्दत गर्नुका साथै कृषिमा व्यवसायीकरण बढ्ने विश्वास पनि गरिएको छ।
यो बाटो बनेपछि विगतका दिनमा यहाँ खाल्टा खुल्टी अनि यो भैँसी हाल खेले जस्तो गर्दै हिँड्नु परेको एउटा पीडा थियो। बाटो बनेपछि त हामीलाई हरेक कुराको सुविधा छ। हामी यहाँबाट मासतिर तलमाथि इलामदेखि झापै ओहोरदोहोर गर्न यही बाटो हुँदै चुलाचुली बाटो हुँदै बेलडाँगी झर्नलाई पनि धेरै सहज छ।
नम्बर 5, स्वास्थ्य चौकी पूर्वको होलीमा कलभट निर्माण। स्वास्थ्य चौकी बन्यो, तर यहाँ रहेको होलीमा बाह्रै मास आउने पानीका कारण आवागमनमा समस्या बनेको थियो। यहाँ आवागमन सहजताका लागि आरसीसी कलभट निर्माण सम्पन्न भएको छ। 33,90,000 रुपैयाँको लगानीमा 6 महिनाको अवधिमै निर्माण सम्पन्न भएको हो। कलभट निर्माण भएपछि स्थानीयका लागि यही सडक र कलभट पार गर्दै स्वास्थ्य चौकी पुग्न र मधुमल्ला जान समेत दूरी छोटो बनेको छ।
यो ढुकुरे खोलो हो। यहाँ पहिले चाहिँ नि बाटो थिएन, कलभटहरू पनि थिएन, साह्रै असुविधा थियो। अहिले चाहिँ नि दमक नगरपालिकाले बाटो हालिदिएर साह्रै सुविधा भएको छ। मलाई चाहिँ हिँड्न साह्रै सजिलो। म किनभने यता मधुमल्लापट्टि जान्छु, म उँधोबाट घुमेर जानु पर्थ्यो। अहिले चाहिँ नि यहीँ सिधै सर्टकट सजिलो भएको छ अहिले हिँड्नलाई।
नम्बर 6, चुलाचुली मधुमल्ला सडक। दमक 3 स्थित चुलाचुली माध्यमिक विद्यालयको उत्तरतर्फबाट पश्चिम जाने सडक धमाधम बनिरहेको छ। 2028 साल अघि नै पुरानो यो सडकलाई अहिले मधुमल्लासम्म जोड्ने गरेको काम भइरहेको हो। कुनै बेला मधुमल्ला जानुपर्दा छोटो बाटोको रूपमा प्रयोग गरिने यो सडक अहिले स्थानीयवासीको सक्रियता र ओडाको नेतृत्वमा बनिरहेको छ। दमकबाट मधुमल्ला जाने पुरानो बाटोले बल्ल पूर्णता पाएकोमा स्थानीयवासी पनि दङ्ग छन्।
यो नगरपालिका हुनुभन्दा अगाडि यो मधुमल्ला गाविस हुँदै यो मधुमल्ला पर्थ्यो। पछि तपाईँको यो नगर विनियोजित हुँदा यो मावखोलालाई नगरले दियो, मावखोलादेखि यता। त्यतिखेर 2012 सालमा यो रोड बनाएको थियो। र यसको मापदण्ड चाहिँ अहिले कस्तो छ भने कुनै ठाउँमा 18 फुट, कुनै ठाउँ 20 फुट। र पछि हामीले चाहिँ यहाँको 2048 सालमा महेन्द्र सिंह भण्डारी वडाध्यक्ष हुँदाखेरि यसलाई 30 फुटको बनाइएको छ।
नम्बर 7, दापगाछीको काबेली टोलको सडक। दमक 3 स्थित दापगाछी यहाँ बनेको दमक बिजनेस टावर अर्थात् भ्यू टावरका कारण चर्चित छ। यही दापगाछीको काबेली टोलबाट भ्यू टावरसम्म जाने बाटो निर्माण भएको छ। यो सडक निर्माण सम्पन्न भएपछि दापगाछीको काबेली टोल हुँदै भ्यू टावर जानेहरूका लागि छोटो बाटो बन्नेछ। यसबाट बजार निस्कने सडकसँग समेत लिङ्क गराइएकोले यसबाट स्थानीयलाई सहज हुने विश्वास गरिएको छ। साथै यही सडकको पश्चिमतर्फ मावाखोला जानेतर्फ पनि सडक निर्माण भइरहेको छ। यो पटक ग्राभेल हालेर बर्खामा आवत जावत गर्न सहज बनाइएको हो।
अब यहाँ बर्खा आउन नसक्ने नै अवस्था थियो होइन, सबै हिलो कादो। अब यता पनि सानो बाटो अझै पनि त्यहाँ राम्ररी पुगेको छैन भन्दैछन् तलतिरकाहरू होइन, ग्राभेल। तर जे होस् अहिले चाहिँ राम्रो भएको छ। यो ग्राभेलहरू गरेर त्यहाँ पाइपहरू लाए, अलि ठिक छ।
नम्बर 8, जमदार टोलको भ्यू टावर जाने बाटो।
दमक 3 स्थित जमदार टोल यो धिमालहरूको बसोबास भएको क्षेत्र हो। यहाँका बासिन्दालाई बजारसम्म निस्कन मुख्य सडक भेट्न नयाँ बाटोको खाँचो थियो। यही खाँचोलाई पूर्ति गर्न ओडाकै बजेटबाट यहाँ बाटो निर्माण भयो। साथै यो बाटोलाई टोलको उत्तरतर्फ भ्यू टावर समेत रहेकोले त्यहाँसम्म जोड्ने काम पनि भएको छ। भ्यू टावरको पश्चिमतर्फ पुग्न सकिने गरी बाटोको विकास गरिएपछि स्थानीयवासी पनि विकासको उज्यालो मुहार देखेर दङ्ग छन्।
पहिले पनि यस्तै ग्राभलै थियो, तर अलिक खाल्टाखुल्टी थियो। अहिले यसपालि चाहिँ अब त्यो बाटोमा गिटी हालेर अलिक पेलेर चाहिँ अलिक सजिलो भएको छ।
नम्बर 9, लक्ष्मीनारायण मन्दिर छेउको सडक। दमक 3 मा रहेको लक्ष्मीनारायण मन्दिर पूर्वमा रहेको बस्तीमा जाने बाटो निकै सकसपूर्ण रहेको थियो। खास गरी बर्खाको बेलामा आवत जावत नै गर्न अप्ठ्यारो हुने गरिएकोले यो सडक अहिले ओडाको बजेटबाट ग्राभेलिङको काम भएको छ। यही सडकमा जोडिएको ताराबारी डिपु चोक सडक जोडिएकोले यहाँका किसानले उत्पादन गरेको कृषिजन्य सामग्री बजारसम्म पुर्याउन समेत सहज हुने देखिन्छ।
बस्न सुविधा हुन्छ, के गर्नु, डुल्नु पर्यो, हिँड्नु पर्यो, अनेक कुराको बाटो बेगर त सुविधै हुँदैन। अब बस्नै सकिँदैन। बाटो भनेको बाटै हो। अब सुविधा भनेको त्यस्तै हो। बाटाको के हुनु, त्यहाँ आते जाते यातायातको सुविधा। अब भोलि यहाँ आग लाग्यो होला, अब बाटो थिएन भने त्यो के अरे त्यो दमकल कताबाट छिराउने होइन, त्यति बेला त्यो समस्या हुन्छ। अब त्यो बाटै चाहियो। बाटो त अब यहीँकै जनताले अब यसो उसो गरेर नगरपालिकाले अब वार्डले होइन पहल गरेर अब यसो उसो गरेर अब यहाँ बनाइदिएको हो नि त। अब वार्डले भनौँ न, नगरपालिकालाई, नगरपालिका वार्ड भनेको नगरपालिकै हो होइन।
यी त केही प्रतिनिधि उदाहरण मात्रै हुन्। यी बाहेक पनि यो ओडामा अन्य धेरै ठाउँमा नागरिकको आवश्यकताका आधारमा सडक बनिरहेका छन्। पुल र कलभर्ट बन्ने काम भइरहेको छ। यहाँ ठुला खाले योजना जुन सङ्घीय सरकारबाट सञ्चालनमा छन् तिनको भने कमै चर्चा गरिएको छ। यहाँ चर्चा गरिएका अधिकांश योजना ओडा र नगरकै बजेटबाट सम्पन्न भएका हुन्। प्रगति हुँदै गए पनि विकासले भने पूर्णता हुन पाएको छैन। कतिपय ठाउँमा अझै सडकको ट्र्याक नै खोल्न बाँकी छ। चालु आर्थिक वर्षमा पनि ओडाको 60% बजेट यहाँ पूर्वाधार निर्माणका लागि काम गर्न छुट्याइएको छ। ग्रामीण बस्तीलाई सहजता प्रदान गर्ने हिसाबले प्रभावकारी रूपमा बजेट कार्यान्वयन गरी गुणस्तरीय काम हुँदै जानेमा विश्वास लिएको छ।